सबै कुराहरूमा सीमा हुन्छ। पत्रकार मित्रहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, सबै सीमा लिमिटलेस कोही पनि हुँदैन। मन्त्रीका पनि सीमा हुन्छन्, पत्रकारका पनि सीमा हुन्छन्, नागरिकका पनि सीमा हुन्छन्। हामी कोही पनि तपाईँको सुपर ह्युमन बिइङ होइन। हामी आफ्नो सीमाभित्र बसेर काम गर्नुपर्छ। कहाँ जान मिल, म पनि जहाँ पनि जान मिल्दैन नि। तपाईँलाई एउटा उदाहरण दिन्छु। अघि म
होइन, जुन कुरा देखाउनु पर्ने, जनतालाई देखाउनु पर्ने, थाहा पाउने पर्ने कुरा त हामीले देखाउनु पर्ने नि त।
जनतालाई देखाउन नपर्ने कुरा पनि त हुन्छ नि।
होल्डिङ सेन्टरमा राखेको विषय हामीले देखाउनु हुँदैन।
होल्डिङ सेन्टरभित्रको व्यक्तिगत सेक्युरिटीको कुरा हुँदैन, उहाँहरूको सेन्सिटिभिटीको कुरा हुँदैन, उहाँहरूको व्यक्ति
भनेपछि पत्रकार होल्डिङ सेन्टरभित्र छिर्न पाइँदैन, प्रवेश गर्न पाइँदैन।
एकैछिन साथी सुन्नु न, होइन, उहाँको आफ्नो व्यक्तिगत एउटा ऊ हुन्छ, सेन्सिटिभिटी हुन्छ कि हुँदैन, सेक्युरिटी हुन्छ कि हुँदैन, उहाँले चाहनुहुन्छ कि हुँदैन भन्ने कुरा हुन्छ कि हुँदैन।
होइन, पहिला कुरा त उहाँहरूले चाहनुहुन्छ हुँदैन भन्ने विषयलाई भन्दा पनि सरकारले हामीलाई रोक्नु भयो नि त। उहाँले रोक हामीलाई भन्नु न, उहाँहरूले खिच्न हुँदैन भन्नुभयो भने त हामी खिच्दैनौँ, तर गेटबाटै रोक्नु त हामीलाई उचित भएन नि त।
त्यही त, त्यहाँ होइन कहाँसम्म जान दिने, अब त्यो विषयमा तपाईँले ठ्याक्क कहाँको प्रसङ्गमा भन्नुभयो होइन।
होइन, होल्डिङ सेन्टर, किर्तिपुरको होल्डिङ सेन्टरमा म पहिलो दिन जाँदाखेरि नै रोकियो।
सुन्नु न, त्यो सबै वासस्थानभित्र बसेको ठाउँमा जान, तपाईँको घरमा पनि म जान पाउँदिनँ, मेरो घरमा पनि पत्रकार आउन पाउनुहुन्न। एउटा सीमाहरू हुन्छ, सीमाहरूभित्र बसेर चाहिँ अनुशासित रूपमा चाहिँ हामीले आफ्नो प्रोफेसनल काम गर्ने हो होइन।